तर गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने नि, 24 घन्टाभित्र जिबी राईलाई ल्याउँछु भनेको कति दिन भयो? नाकको डाँडी भाँचिने गरी अपराधीलाई ल्याउँछु भन्ने कुरा के भयो? त्यसकारण गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने बोल्ने मात्रै होइन क्या, यसो बुझ्दाखेरि मेरो नाम चाहिँ त्यहाँ किन भौचर उठ्दैन, उहाँको नाम किन भौचर उठ्दैन, किन रवि लामिछानेकै भौचर उठ्यो? त्यहाँ चाहिँ शङ्काको विषय छ है। गम्भीर रूपले छानबिन हुनुपर्छ, गम्भीर रूपले छानबिन हुनुपर्छ। जो अहिले संसदमा माग पनि उठिरहेछ नि त, संसदीय छानबिन समिति, त्यो हुनुपर्छ, बन्नुपर्छ।
जिबी राई त फरार छ, अब जिबी राई पक्राउ नै गर्न सकेन भन्छ,
अब जिबी राई फरार भए समातेर ल्याउनु पर्यो अब, होइन? समातेर ल्याएर हाम्रो मात्रै एउटा 6-6वटा सहकारीको छ, यो स्वर्णलक्ष्मीको मात्रै त होइन रहेछ नि त।
धेरैको छ।
न्युजमा आउने बेला त 6वटा सहकारीको, अब म त पढ्न जान्दिनँ, नजाने पनि मैले गर्ने बेला 6वटा सहकारीको छ भने चाहिँ सरकारले ल्याउनु पर्यो नि, त्यो त हाम्रो दायित्व होइन नि त, सरकारको दायित्व हो नि त।
अब बुढेसकालमा केही खाउँ र लाउँ भनेर चाहिँ जम्मा गरेको पैसा यसरी चाहिँ खाइदिँदाखेरि हामीले चाहिँ समस्या परेन, मार्ग परेन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो प्रहरी वृत्त कालीमाटी अगाडि प्राङ्गणमा छौँ र यहाँनिर तपाईँले धेरैजना मानिसहरू देखिरहनु भएको छ। उहाँहरू यहाँनिर चाहिँ खासमा चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ र यो जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ जुन एउटा स्वर्णलक्ष्मी बचत सहकारी छ त्यहाँबाट पीडित सबैजना पीडितहरू चाहिँ आज चाहिँ त्यहाँका सञ्चालकहरू विरुद्ध चाहिँ निवेदन दिनका लागि यहाँनिर आउनुभएको छ, जसमा चाहिँ जसको अध्यक्ष जिबी राई लामो समयदेखि फरार रहेको छ भनिएको छ। त्यसै गरिकन अहिलेका गृहमन्त्री रवि लामिछानेको नाम पनि यस प्रकरणमा जोडिएको छ र यहाँ पीडितहरू आउनुभएको छ। उहाँहरू के भन्नुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
म पनि हो, म यो कुलेश्वरकै मान्छे हो।
कहाँदेखि आउनुभएको दिदी?
हजुर,
कति कति पैसा फस्यो तपाईँको बचत?
मेरो छ 20 लाख जति छ।
20 लाख छ है।
हजुर,
कति भयो धाउनु भएको तपाईँ?
म भयो, हामी पहिल्यैदेखि नै 10 वर्ष जति भयो।
अनि अहिले कस्तो लागिरहेछ? यति दुःख पाइरहनु भएको छ, पीडा होला मनमा।
दुःख त अब दुःख मेरो श्रीमानको होइन, अब रिटायर भयो, रिटायर भएको सञ्चय कोष आएको पैसा अब औषधि चाहिन्छ, महिनाको 8-8 हजारको औषधि चाहिन्छ, बुढा बिरामी भयो, अनि त्यो बचत अलिकति ब्याज आउला भनेर हामी विश्वासले त्यो साइनबोर्ड हेरेर हामी त्यो साइनबोर्ड सरकारले दिन नहुने त्यो साइनबोर्ड राखेकोले हामीले विश्वास ब्याङ्कले जस्तै विश्वास गरेर हामी राखेको हो।
अनि अब जिबी राई त्यहाँको अध्यक्ष भाग्नु भएको छ, पक्राउ नै गर्नु सकेन भन्छ सरकारले। यो नाटक हो कि अथवा साँच्चीकै उहाँलाई पक्राउ गर्नै नसके, के लाग्छ तपाईँहरू पीडितहरूलाई चाहिँ?
सरकारले गर्न सक्, सरकारले उसले भागेको, सरकारले भागेको जस्तो लाग्यो हामीलाई। उसले समात्न चाहियो भने समात्न सकिन्छ, तर समात्नु खोजेन
तर किन सरकारले किन भगाउनु पर्यो त जिबी राईलाई?
सरकारले। अब के भन्नु, अब सरकारकै हात छ भन्छ सबैले होइन। सरकारले हात नभए सरकारले त्यत्रो साइनबोर्ड राखेर सबैलाई विश्वास दिलाउन नहुने हो। विश्वास दिलायो, हामी त्यही विश्वासले भाग्यो हामी।
गृहमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीजीलाई अब हामीलाई यस्तो पैसा सबैको उसले विश्वास दिलायो, त्यो दिनु पर्यो, उसले पुरा गरेको अनुसारले काम गर्नु पर्यो। त्यो काम गर्न सकेनमा ऊ प्रधानमन्त्री हुन पाउँदैन। पछि उसलाई प्रधानमन्त्री हुने आशा छ भने हामीले त्यो पैसा रिटर्न गर्नु, फिर्ता दिनु पर्यो होइन। अब दिन सकेन भने के गर्ने अब उसलाई?
कतिले त उहाँहरूलाई पनि यो केसमा चाहिँ मुछिराखेको अवस्था पनि छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँ दोषी हो कि निर्दोष हो कि के लाग्छ?
अहिले त विश्वास छ अलिअलि, तर अब दिन सकेन भने के विश्वास गर्ने अब? अहिले तपाईँले अब हामी अलिअलि पैसा तपाईँले खर्च तर्नको लागि तपाईँले अलिअलि पैसा दिन खोज्यो भने हामीले विश्वास हुन्छ, तर अब दिनै सकेको छैन। अलिअलि पैसा हामीले दिनु पर्यो नि, कति कति दिन सक्छ ल, अब यति हामीले दिन सक्छौँ, योभन्दा बढी अहिले दिन सक्दैन, पछि अर्को वर्षमा तपाईँले धैर्य गर्नुहोस्, हामी अलिअलि गरेर तिर्छौँ भन्यो भने हामी ढुक्कले बस्छौँ। तर त्यस्तो भन्नु पनि सकेन उहाँले।
है। कहाँदेखि आउनुभएको?
म त बौद्धबाट, उषा लामा हो।
नाम के हो? नाम चाहिँ के हजुरको? है, तपाईँको पैसा पनि स्वर्ण लक्ष्मीमा फस्यो।
फस्यो मेरो त।
कति कति समयदेखि धाइरहनु भएको छ तपाईँ?
यहाँ धाएको त कति 6-7 महिना भयो होला धाएको।
6-7 महिना।
बोलाएको बोलाएको बेलामा आउँछु म यहाँ।
अनि यहाँनिर अघि त्यहाँनिर जुन सहकारीको चाहिँ कार्यालयमा पनि गइयो, त्यो कार्यालय बन्द रहेछ होइन? कति दिन भयो, कति सिल मारेको रहेछ?
सिल मारे रहेछ त्यो त, सिल मारे रहेछ, कम्प्युटरहरू सबै लगेर सेवे केले। अब भन्छ
त्यहाँको सञ्चालक कोहीसँग तपाईँहरूको कुनै सम्पर्क छैन, फोन सम्पर्क केहीमा?
छैन छैन छैन, कसैको पनि छैन। म त चिन्दा पनि चिन्दैन खास त यहाँको सिबी राई भन्दो रहेछ, म त चिन्दा पनि चिन्दैन खास चाहिँ।
जीबी राई,
पहिला चाहिँ मैले जिबी राई हो कि सिबी राई म थाहा छैन। पहिला मैले चाहिँ पैसा के अब सत्य कुरा गर्नु पऱ्यो है, पहिला चाहिँ मैले पैसा त्यो मण्डलामा राखेको थिएँ जोरपाटीमा। अनि जोरपाटीमा राख्दाखेरि उहाँहरूको भित्रभित्र के भयो, मर्ज भएछ यता।
मर्ज
मर्ज भएर अनि म यता आएको हो खास चाहिँ। अब यहाँबाट त दिनु पऱ्यो, उताबाट मर्ज भएपछि यिनीहरूको जिम्मेवारी हो नि त, दिनु पऱ्यो नि त होइन र।
कति कति पैसा बचत तपाईँको यसरी फसिरहेछ अहिले?
मेरो त अहिले 9 लाख समथिङ चन्चन कति छ।
अब के लाग्छ, आशा छ त पैसा फिर्ता होला? आज यसरी प्रहरी कार्यालय पनि आउनु भएको छ, धेरैजना आउनु भएको रहेछ।
मेरो मात्रै होइन, सबैको पायो भने मलाई खुसी। म जस्तो दुखी सबैजना छ, सबैको पायो भने मलाई एकदम खुसी हुन्छु। तर उहाँले दिनैपर्छ, प्रपर्टी कहाँ कहाँ छ उहाँले बेचेर चाहिँ दियो भने उहाँलाई पनि आनन्द हुन्छ। मुख खुल्ला गरेर छाती फुलाएर हिँड्नु उहाँहरू पनि पाओस् होइन, उहाँहरूले पनि राम्रो स्वतन्त्र पाओस् न, सबैको दिनु सकोस् उहाँले पनि। म यही प्रयास गर्छु। उहाँहरूको दिमागमा चाहिँ उहाँहरूको बुद्धि भगवान्ले पनि उहाँलाई त्यस्तै सिकाउने, उहाँहरूको क्षमता पनि त्यस्तै आओस्, सबैको दिनु सकोस्, उहाँहरू एकदम खुल्लम खुल्लै हिँड्नु सकोस्, कसैको नजरमा पनि नराम्रो नहोस् कि उहाँहरूलाई। यति सबैको दुखीहरूको सबैको दियो भनेदेखि त राम्रो हो।
हो, तपाईँ पनि पीडित नै होला पक्कै पनि होइन?
पीडितै हो हामी पनि, पीडितै हो हामी त जोरपाटीबाट।
जोरपाटीबाट आउनुभएको, जोरपाटीदेखि यहाँनिर राखेको थियो बचतमा।
पहिला यो ब्याङ्क मण्डला थियो कि, मण्डला फाइनेन्स थियो, दिपक लामाले त्यो अध्यक्ष, उसको हामीले त्यहीँ छिमेकी चिनेको भनेर पैसा खाएर भाग्दैन भनेर राखेको। अहिले हो र अहिले 17-18 वर्ष भइसक्यो, अहिले आएर छैन, फोन सम्पर्क पनि छैन, मान्छे मरेको बाँचे पनि थाहा छैन।
है,
हाम्रो पैसा अब कसो गरी झिलाउने खोइ।
कति फसाउनु भएको छ त?
मेरो 12 लाख रुपियाँ छ होइन।
12 लाख है। अनि
यही पैसा कुरोले हाम्रो घरमा कति झगडा भइरहेछ।
है,
सुसाइड गर्नु त म यो 12 लाखको लागि, यसको जिम्मेवारी त दिपक लामाले बोक्नु पर्यो नि।
अनि दिपक लामा भन्ने व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ अहिले? फरार हो।
जोरपाटीमा छ, जोरपाटीमा अरब ब्याङ्कको छेउमा छ उसको घर, अरब ब्याङ्कको छेउमा छ।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ त?
पहिल्यैदेखि चिन जान भएको मान्छे उनीहरू, हामीले उनीहरूलाई चिनेको भनेर राखेको पैसा हामीले। पहिला त त्यो पहिलाको अरब ब्याङ्कै भएको ठाउँमै उस ब्याङ्क थियो नि यो मण्डला, त्यहाँदेखि हामीले राखेको पैसा यो। अनि के गर्ने अब, अहिले आएर छैन, वर्ग पनि छैन, पैसा दिन्छु पनि छैन, दिन्न पनि छैन, फोन स्विच अफ गरेर बसिरहेको छ, कहाँ खोज्नु जाने अब?
अनि के लाग्छ दिदी, अब त्यत्रो पैसा अब फिर्ता हुन्छ कि हुँदैन?
अब सरकारले अब हामीहरूको त्यो हाम्रो पैसाबाट कटाएर सरकारले राजस्व पनि त खाइरहेछ नि त, हाम्रो पैसा दिलाइदिनु पर्यो नि। हाम्रो त माग त्यही हो सरकारसँग, हाम्रो पैसा हाम्रो त्यो आएको हाम्रो राखेको पैसाबाट पनि कति पर्सेन्ट खाइरहेछ नि कटाएर भनेपछि उहाँहरूले हेर्नु पर्दैन त सरकारले।
अब जिबी राई त फरार छ, अब जिबी राई पक्राउ नै गर्न सकेन भन्छ।
अब जिबी राई फरार भए समातेर ल्याउनु पर्यो अब होइन, समातेर ल्याएर हाम्रो मात्रै एउटा 6-6 वटा सहकारीको छ, यो स्वर्णलक्ष्मीको मात्रै त होइन रहेछ नि त।
धेरैको छ।
न्युजमा आउने बेला त 6वटा सहकारीको, अब म त पढ्न जान्दिनँ, नजाने पनि मैले गर्ने बेला 6वटा सहकारीको छ भने चाहिँ सरकारले ल्याउनु पर्यो नि, त्यो त हाम्रो दायित्व होइन नि त, सरकारको दायित्व हो नि त। अनि
अनि के छ, के लाग्छ अब यसमा गृहमन्त्रीज्यूको नाम पनि मुछिएको छ, हो कि होइन भन्नुहोस् त?
अब मुछिन त मुछेर आएछ
मुछिएको तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँ निर्दोष हो, त्यत्तिकै उहाँलाई पनि फसाउन खोजेको हो कि होइन जस्तो लाग्छ?
होइन, अब निर्दोष हो कि के हो, उहाँले जिबी राईले समातेर ल्याएर हाम्रो सबै यो ब्याङ्कहरूको समाधान हुनु पर्यो, त्यसपछि हामी विश्वास गर्छौँ, नत्र हामी कसो गरेर विश्वास गर्ने ल भन्नु त? विश्वास गर्ने ठाउँ छ त अब न्युजमा त आइरहेछ होइन।
के भन्न चाहनुहुन्छ त गृहमन्त्रीज्यूलाई?
अब गृहमन्त्रीज्यूलाई जस गरी भए नि यो जिबी राईले समातेर ल्याएर यो हाम्रो पैसा चाहिँ रिटर्न चाहिँ गराइदिनु पर्यो, हाम्रो माग चाहिँ त्यही नै हो।
म जोरपाटीबाट आएको।
ए जोरपाटी स्वर्ण बचतमा तपाईँको चाहिँ उयो थियो, बचत थियो भनौँ न होइन?
हजुर हो छ।
व्यवसाय चाहिँ के गर्नुहुन्छ?
व्यवसाय मेरो फ्यान्सी पसल छ।
सानोतिनो पसल छ।
हजुर सानोतिनो।
यहाँ कति जम्मा गर्नुभएको थियो भन्न मिल्छ कि मिल्दैन?
के भन्नु बहिनी, अहिले नभन्नु, अब जति जम्मा गर्ने पैसा उठ्ने होइन। हेर्नु कति ठाउँमा गइसक्यो, 2 वर्षदेखि जुलुसमा यहीँ धाएको धाइ छौँ। सरकारले केही पहल गर्दैन हेर्नु, हो कि होइन? सरकारको दायित्व हो कि होइन? हिजो सहकारी खोल्न दिने अनि आज के गर्छ, सरकार कार्यान्वयन गर्दैन, हो कि होइन? अब सरकारले लाइसेन्स दिएपछि के गर्यो, हामीले पनि विश्वास, हामीलाई पनि विश्वास लाग्यो नि त होइन, भएर अनि हामीले पनि बचत राख्यौँ।
विश्वास भयो हो, त्यही भएर बचत गर्नुभयो।
अब अहिले के हो, सरकार पन्छिन्छ। यो सबैभन्दा ठुलो दायित्व यो सरकारको छ, छ कि छैन तपाईँ भन्नु न। अब हिजोको दिन यहाँ गर्ने हो भन्ने काम छ नि, कति बेरको कामै छैन हेर्नु। यो 2 दिनमा तिनीहरूका कठला समाएर ल्याएर ल यो यिनीहरूको सम्पत्ति कहाँ छ, यिनीहरूको पैसा लगेर राखेको कहाँ छ त, तिमीहरूले यहाँ आएर भन्नु पर्यो, देखाउनु पर्यो भन्दा देखाउँदैन नि यिनीहरूले। हामी अरूको सम्पत्ति लिन गएको होइन, केही गर्न गएको होइन। यिनीहरूले सक्ने गर्न चाहने भने 2 दिन हुन्छ हेर्नु। सरकार गर्नै नखोज्ने है, कस्तो गरी यो देश चलाएको हो लथालिङ्ग भएका।
अनि यहाँनिर दोषीहरू चाहिँ को को देख्नु भएको छ तपाईँले, अथवा जो जो अहिले पीडित भएर यसरी चाहिँ यहाँनिर प्रहरी कार्यालयमा निवेदन दिन आउनु भएको छ, तपाईँहरूले दोषी भनेर को कोलाई देख्नु भएको छ र को कसको विरुद्ध तपाईँहरूले निवेदन दिँदै हुनुहुन्छ?
अब अहिले त जेबी राई अध्यक्ष भनेको छ होइन, उसैलाई त दिनु पर्यो होइन र? अब उसैलाई देखाएको छ, उसैको नाममा अब हाल्नु पर्यो। अब अरू पनि छन् सञ्चालकहरू, सबैलाई हाल्ने हो होइन। अहिले चाहिँ अब त्यसपछि पुलिसले सिआइबीले गर्लान् नि।
अनि जिबी राई त फरार छ भनेर भनिरहेछ, प्रहरीले पक्राउ गर्नै सकेको छैन अरे। साँच्चीकै पक्राउ नगरेको हो कि यो सरकारले चाहिँ अलिकति पन्छिनु खोजेको हो, के लाग्छ तपाईँहरूलाई?
सरकारले पक्र्यो भने नि 2 दिन 24 घन्टामा सक्छ। एउटा मान्छे कुनै होटलमा मऱ्यो भने मैले देखेँ त्यसको 3 पुस्ते पनि हुँदैन, कुनै अनुहार सनुहार हुलिया केही पनि खुलिया हुँदैन, 2 दिनमा कठाला समाएर पक्रेर ल्याउँछ है। अब यी सहकारीका सञ्चालकहरूको चाहिँ घर जत्रो फोटो हुन्छ हो किन, 3 पुस्ते खुलाएको हुन्छ, समाएर ल्याउनु सक्दैन सरकारले, सरकारले गर्नै नचाहने।
अब के भन्नुहुन्छ त, गृहमन्त्री रवि लामिछानेज्यूको पनि नाम मुछिएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो भने मैले सरकारले गर्नै पर्छ होइन, गर्दिनँ भनेर पन्छिन पाइँदैन। जनतालाई लुटेर मारेर होइन कति दिन यो जनताले सहलान्, चुप लाएर बस्लान् होइन। अब आज बस्लान् भोलि बस्लान्, हामी पनि त्यसै गरी चुप लाएर बस्दा 2 वर्ष कट्यो। अब देशमा यस्तै गरी यिनीहरूले नगर्ने हो भने देशमा आगो चाहिँ बल्छ बहिनी। ल मैले देखाएको कुरो चाहिँ बल्नै पर्यो नि।
आगो बाल्ने अब त्यसो भए
अनि तपाईँ यत्रो जनताको पैसा लुटेर खान पाउँछ नि यिनीहरूले? मान्छेले कति दुःखले कमाएको पैसा हुन्छ, कतिजनाको कतिवटा समस्या हुन्छ, सरकारले गर्नु पर्यो नि तुरुन्त। कति दिन लाग्छ, एक हप्ता पनि लाग्दैन पैसा यिनीहरू।
सानो भने चाहिँ लाग्दैन धेरै समय।
अनि चाहनु भयो भने कति बेर लाग्छ? यिनीहरू कहाँ कहाँ छन् खोजेर ल जेबी राई एउटा त ल भागो अरे, अरूलाई खोजेर ल्याउनु सक्दैन नि यिनीहरूले।
अब बुढेसकालमा केही खाउँ र लाउँ भनेर चाहिँ जम्मा गरेको पैसा यसरी चाहिँ खाइदिँदाखेरि हामीले चाहिँ समस्या परेन, मार्ग परेन। तर मुख्य एउटा चाहिँ कुरा के छ भने मलाई लागेको हाम्रो चाहिँ फिक्स डिपोजिटको ब्याजमा चाहिँ ट्याक्स पनि चाहिँ सरकारले लिने रे, त्यो सरकारले चाहिँ वास्ता नगर्ने, यस्तो पनि हुन्छ, यस्तो पनि कानुन हो। त्यसमा चाहिँ अलग्गै सरकारले ध्यान दिनुपर्ने। ट्याक्स जति लिइराखेको छ, लिएको छ भनेदेखि चाहिँ त्यो ट्याक्स लिएको बापतमा सरकारले हेरिदिनु परेन।
के लाग्छ तपाईँहरूको पैसा फिर्ता हुन्छ त? अब के अरे सरकारमा अब जो हुनुहुन्छ होइन गृहमन्त्री रवि लामिछानेज्यू आफै चाहिँ गृहमन्त्री हुनुहुन्छ, फेरि पनि उहाँको नाम मुछिएको छ।
अब सबैजना लागिरहेको,
जिबी राई फरार छन्, तर चाहनु भने जिबी राईलाई एकैछिन पक्राउ गर्न सक्छन्, तर यो चाहिँ एउटा गेम खेलिरहेको छ, जिबी राईलाई चाहिँ होइन लुकाइरहेको छ भन्ने कुराहरू पनि विभिन्न कुराहरू आइरहेको छ। कसरी लिनुहुन्छ तपाईँहरूको पैसा फिर्ता हुन्छ त?
अब अरू लामो कुरा त मलाई भन्न आउँदैन, तर यतिको जनतालाई चाहिँ समस्या परेपछि, मार्का परेपछि त्यो के हेरिरहेको सरकारले, के हेरिरहेको? पक्रेर ल्याउनु पर्यो नि। संसारमा जहाँसुकै बसेको होस् न, समातेर ल्याएर चाहिँ पीडित मान्छेलाई चाहिँ उसँग भएको सम्पत्ति जफत गरेर चाहिँ बेचेर भयो कि लिलाम गरेर भयो कि चाहिँ पैसा त बाँडेर दिनु पऱ्यो नि, सक्नु पऱ्यो नि सरकारले। होइन भन्दाखेरि त सबै सरकारले चाहिँ के काम यो काम सरकार भन्छ नि, भन्दैन? बस त्यही हो मेरो भनाइ।
अब जिबी राई पक्राउनै परेन भने तपाईँहरूको सम्पत्ति कसरी फिर्ता आउने त फेरि?
हो, त्यही त मैले भनेको, सरकारी कमजोरी, त्यसलाई समात्नु सक्दैन। जनतालाई यस्तो दुःख दिएको मान्छेलाई चाहिँ समात्नु नसक्ने के को लागि सरकार त्यो? बस
गृहमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
गृहमन्त्रीलाई त यति भन्छु कि गृहमन्त्रीको नाताले आज भोलि नै समातेर ल्याएर यो पीडितलाई चाहिँ पैसा फिर्ता दिनु लगाउनु सक्नु पर्यो, अनि गृहमन्त्री भनेर हामी मान्छौँ। ल
कतिले भन्छ नि गृहमन्त्रीज्यू पनि मुछिनु भएको छ भनेर, तपाईँहरूलाई उहाँ दोषी लाग्छ कि लाग्दैन?
हो, त्यसको प्रमाण चाहिँ यो हो कि दोषी छैन भनेदेखि चाहिँ उसले समातेर ल्याएर पीडित मान्छेलाई चाहिँ पैसा फिर्ता दिनु लगाउनु सक्नु पर्यो।
तपाईँको पनि कुरा त्यही हो?
त्यही हो, हाम्रो एउटै हो। अब हामी त वरिष्ठ होइन, अब ओल्ड म्यान एउटै किसिमको बुढेसकालमा त्यही त।
अब यसो बुढेसकालमा यो बचत नै खाउँ भन्ने खालको सोच थियो होला तपाईँहरूको होइन?
अब रिटायर चाहिँ अलि घरमा आरामसाथ बस्छ भनेको खोइ यत्तिकै छ।
कुन एरिया हो?
घर चाहिँ कता?
दिल्ली बजार।
दिल्ली बजार होइन?
हजुर,
अब यो आज स्वर्णलक्ष्मी बचत सहकारीमा हामी छौँ र अब तपाईँहरूले आज 300 जनाले चाहिँ प्रहरीमा उजुरी दिने भनेर भन्नुभएको रहेछ होइन? तपाईँको पैसा चाहिँ कति फसेको छ यहाँ?
मेरो चाहिँ यो 2.5 लाख रुपियाँ छ।
2.5 लाख।
2.5 लाख रुपियाँ प्लस मेरो चाहिँ 10,000को सेयर छ, 2,60,000 पसेको छ मेरो।
तपाईँ व्यवसाय चाहिँ के गर्नुहुन्छ?
म जब गर्छु।
जब गर्नुहुन्छ होइन?
हजुर,
अब यसरी सहकारी अहिले टाट पल्टेर भागिरहेको छ होइन, के लाग्छ, कसले फसायो, के छ यो भित्रको रणनीति तपाईँहरूले बुझेको चाहिँ के हो?
यो मैले बुझेको चाहिँ यसको चाहिँ जति पनि छ घर जग्गामा लगानी छ होइन, घर जग्गामा लगानी छ। यो जग्गाको अहिले चाहिँ मन्दी छ होइन, ल मन्दी छ। मलाई पनि थाहा थिएन कि यस्तो हुन्छ। मैले गएको वर्ष चाहिँ मैले 2 लाख रुपियाँ चाहिँ फिक्समा राखेको थिएँ होइन। अनि त्यहाँबाट सबै चाहिँ सेयरहरू पनि किनेको थिएँ। साधारण बचतहरूमा 3टा खाता थियो मेरो, 3टा खातामा 5-10 गर्दा गर्दा 2,30,000 थियो। ब्याजसहित गर्दाखेरि मेरो 2,60,000को एराउन्डमा चाहिँ निस्किन्छ। यो चाहिँ 2,60,000 मैले चाहिँ के उनीहरूलाई असन दिएको थिएँ भने मलाई 5,000 10,000 गरेर देऊ, तिम्रो सञ्चालन गरिरहेको छ, तिम्रो भाग्दैन, मलाई विश्वास छ। तर चाहिँ यिनीहरूले चाहिँ त्यो पनि मानेन र 5-10 हजार 20,000 गरेर कति सक्छ देऊ भनेर भन्दाखेरि पनि त्यो पनि दिएन होइन। अहिले चाहिँ अब उहाँहरूले चाहिँ अब मुद्दा हाल्ने जस्तो पनि छ कुरा गरेर राख्नु भएको छ। अब त्यो के हुन्छ कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो अब कानुनी प्रक्रियाको हिसाबमा छ होइन।
जस्तै तपाईँहरूले मुद्दा हाल्दा चाहिँ को कसको नाममा हाल्ने तपाईँहरूको सल्लाह छ त पीडितहरूको?
अब यिनीहरूले चाहिँ जिबी राईको चाहिँ ल्याउने चाहिँ कुरा भइरहेको छ। अब मैले बुझेको चाहिँ सहकारी नियमअनुसार एउटा संस्थामा अध्यक्ष भएपछि अर्को संस्थामा अध्यक्ष हुन नपाउने छ। अब चाहिँ यो 8वटा संस्थामा चाहिँ एकैजना मान्छे चाहिँ अध्यक्ष भएर बसेको छ। यो यहाँनिर चाहिँ यो अध्यक्षको चाहिँ यो यहाँनिर गल्ती भएको छ होइन। अब यिनीहरूले कसरी दिन्छ त्यो चाहिँ अब हेर्ने र तुर्ने र हेर्ने बाहेक अरू चाहिँ केही छैन।
अनि के छ त अनि अब गृहमन्त्री रवि लामिछानेज्यूको नाम पनि मुछिएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा चाहिँ सायद होला पनि। अब यो चाहिँ अब उसले चाहिँ हरेक मिडियाहरूमा चाहिँ म निर्दोष छु, मेरो नाम प्रयोग मात्र गरे हो भन्छ। अब यो छानबिनमै गर्नुपर्छ। यो सरकारले के गर्छ त्यसमा चाहिँ अब त्यो सरकारको भर पर्छ। अब यसमा चाहिँ
हस्, अब के गर्ने त? अब तपाईँहरूको पैसा फिर्ता हुन्छ जस्तो लाग्छ कि लाग्दैन? अब यत्रो चाहिँ लफडा भइरहेको छ होइन, समस्या भइरहेको छ, सरकारले तपाईँलाई न्याय देला कि नदेला त?
यो चाहिँ अब मैले न्युज होइन, न्युज मैले पनि दिएको त हुन्थ्यो होइन, तर यो चाहिँ मिडियाले अब मिडियामा सुनेको जति पनि समाचारहरू छ, राष्ट्र ब्याङ्कले पनि छानबिन गर्छु भनेर भनिरहेको छ होइन। अब प्रतिपक्षमा बसेको दलहरूले पनि यही विषयमा चाहिँ उठाइरहेछ कुराहरू, हामी न्याय दिन्छौँ भनेर भनिरहेछ। अब त्यसो अब हेरेर पर्खरको स्थिति मात्र छ, यो चाहिँ केही बोल्न सक्ने चाहिँ स्थितिमा छैन।
पीडित साथीहरू यहाँ जति अब घाम नबनी होइन, कष्ट नगरिकन आफ्नो बचतको लागि जसरी साथ दिएर हामी सङ्घर्ष समितिको पीडित सङ्घर्ष समितिको अध्यक्षलाई जे गर्यो त्यो विश्वासलाई मानेर आज हामीले जाहेरी किटानी दियौँ। 528 हाम्रो दर्ता नम्बर हो। हामी यसरी जागेन भने, यसरी तातेन भने सरकारले त्यति छिटो कार्य गर्दैन भन्ने कुरा थाहा पाइयो। हामी आफै जोसिएर तातेर यो जो सञ्चालकहरू कहाँ कहाँ छन्, कुन कुन ठाउँमा छन्, हामी सबैले टिम बनाएर उनीहरूलाई घसिट्दै समात्दै पनि ल्याउनुहोस्, बुझाइदिनुहोस्, कानुन हातमा नलिनुहोस् भन्ने कुरा पनि आएको छ। त्यसकारण अब हामी सङ्घर्ष समितिको जस्ता बनाउँछौँ होइन, त्यसमा साथीहरू बसिदिनु होला। महिलाको एउटा टिम, पुरुषको एउटा टिम, हामीले घर थापा गरेर घरमै गएर ढुकेर बसौँ, समातेर ल्याएर बुझाइ पनि दिनुहोस्, कानुन कुटपाट चाहिँ नगर्नुहोस्, बुझाउनुहोस् भन्ने कुरा भएको छ है। हामीलाई प्रहरीले पनि सहयोग गरेको छ है। प्रहरी हाम्रो साथी भने जस्तो हामी अब यो किटानी नै दिइसकेपछि हामी हेरेर हामीले पनि खोज्छौँ, तपाईँले पनि खोज्नु, सहयोग गर्नुहोस् होइन। खोजेर ल्याइसके ती जो भागे भागिरहेका छन्, जो विदेश गए त्यसलाई छोडिदिनु, जो छ त्यसलाई चाहिँ तपाईँले पनि सहयोग गरेर ल्याउनुहोस् भने चाहिँ हामी सबै टिम बनाएर लाग्छौँ अब है।
तपाईँहरूले सञ्चालक समितिको कतिजनाको विरुद्ध चाहिँ आज निवेदन दिनुभएको छ?
528 ए हामीले 74 सालदेखि जुन टिम छ, कल्पना श्रेष्ठको एउटा टिम, दीपक लामाको एउटा टिम होइन, र जिबी राई गीतेन्द्र बाबु राईको एउटा टिमलाई, र यहाँको व्यवस्था नवीन अछामी भन्छ जो अहिले कृषि बहुद्देश्य सहकारी संस्थाबाट समात्या छ, 10 लाखले उसलाई छुट्नुपर्छ भन्ने ल्याएको छ, उनले ऊ समेतको लागि राखेको छ हामीले।
कतिजना
यिनले पनि यहाँको भइभरको सबै सम्पत्ति बेचेरे भन्ने कुरा आएको भएर उनलाई पनि व्यवस्थापक रूपमा राखेको छ हामीले किटानी जाहेरी।
के छ त? गृहमन्त्री रवि लामिछानेज्यूको पनि नामहरू मुछिएको छ होइन, तपाईँहरूको भनाइ चाहिँ के छ?
अब गृहमन्त्रीको नाम मुछी होला होइन, तर प्रमाण हामीसँग छैन, प्रमाण बिना त भन्न मिल्दैन। तर गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने नि, 24 घन्टाभित्र जिबी राईलाई ल्याउँछु भनेको कति दिन भयो? नाकको डाँडी भाँचिने गरी अपराधीलाई ल्याउँछु भन्ने कुरा के भयो? त्यस कारण गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने बोल्ने मात्रै होइन क्या, बोल्न त जसले पनि बोल्छ, ऊ एउटा सङ्घर्ष समितिको पीडित सङ्घर्ष समिति अध्यक्षले पनि बोल्न सक्छ नि, तर गृहमन्त्री जस्तो जिम्मेवारी पदमा बसिसकेपछि हाम्रो हातमा पैसा राखिदिनुहोस् न, उहाँलाई हामी भगवानै मान्छौँ नि। तर होइन भने त हामीले किन गृहमन्त्री भन्नु पऱ्यो, के भन्नु पऱ्यो? त्यो आम नागरिकलाई एउटा सुरक्षा हुने गरी, आम नागरिकको पैसा फिर्ता हुने गरी, पीडित बचतकर्तालाई एउटा हाँसोको होइन मुहार देखाउने गरी यदि उहाँले काम गर्नुहुन्छ भने उहाँ भगवान् हो, होइन भने उहाँ 84 84 भन्नुभएको छ, 82मै सकिन्छ।
जस्तो उहाँले पैसा लिएको भन्ने कुरा पनि
भन्ने कुरा छ। उहाँले पैसा लिएको केही देखिएको छ कि?
होइन, हामी कहाँ भौचर चाहिँ छ, स्वर्णलक्ष्मीबाट गाडी किनेको भौचर छ, सबै छ, तर उहाँको सिग्नेचर छैन। हेर्नुहोस्, बिना सिग्नेचर हामीले कसरी प्रमाण गर्ने? त्यो त भन्न मिलेन, नभएको कुरा आधिकारिक रूपले सिग्नेचर नभएको चिजलाई छ भन्न मिलेन। तर यसो बुझ्दाखेरि मेरो नाम चाहिँ त्यहाँ किन भौचर उठ्दैन, उहाँको नाम किन भौचर उठ्दैन, किन रवि लामिछानेकै भौचर उठ्यो, त्यहाँ चाहिँ शङ्काको विषय छ है। गम्भीर रूपले छानबिन हुनुपर्छ, गम्भीर रूपले छानबिन हुनुपर्छ। जो अहिले संसदमा माग पनि उठिरहेछ नि त, संसदीय छानबिन समिति, त्यो हुनुपर्छ, बन्नुपर्छ। हिजो सुनकाण्ड हुँदाखेरि सुनको जुन छानबिन गठन भयो नि एमालेको तर्फबाट, आज चाहिँ किन नहुने त? यदि म चोकिन्छु, म क्लियर छु भने त के को डर भने? ल गर्नुहोस् भन्नुपर्ने ठाउँमा नबनाउनु भन्नुको अर्थ के हो? यही शङ्कास्पद छ क्या।
जस्तो आज उजुरी दिनुभयो, अबको आन्दोलनको कार्यक्रमहरू के रहन्छ यहाँ?
अब हामी उजुरी एक हप्तासम्म हेर्छौँ। हेर्नुहोस्, उहाँले कतिको हामीलाई प्रहरी हाम्रो साथीको रूपमा सहयोग गर्छन्, काम गर्नुहुन्छ। किन भन्दा जिबी राई भागेको अवस्था छ, कुमार रम्तेलाई स्टिल अहिले पोखराको कारागारमा राखेको छ भने बिचको जो सञ्चालक गर्छ तिनीहरूलाई समाउनु पर्यो, तिनीहरूको सम्पत्ति रोक्का गरिदिनु पर्यो। किनभने हामीले 1000 पनि उठाउन सकेका छैन, लिन सकेका छैन। हेर्नुहोस्, त्यो अफिस खोलेको अवस्था छ, तर पैसा भने हामीसँग छैन। हामीले यसरी मिटिङ गर्ने, सबै पीडित बचतकर्तालाई यस्तो भएको छ भनेर एउटा कार्यदिशा दिने काम चाहिँ हुँदै आएछ। अब हामीले पैसा दिन सकौँ न, सङ्घर्ष समिति अध्यक्ष भएपछि ल है त अब यति पैसा आयो भनेर बाँड्न पाउँ, त्यो दिन कहिले चाहिँ आउला भने हामी चाहिँ एकदमै लागि परेका छौँ। हेर्नुहोस्, हामी मर्नु पऱ्यो भने छोड्दैनौँ। हेर्नुहोस्, कुनै सञ्चालक छोड्दैनौँ हामी, जस्तो सुकै कदम उठाउनु पऱ्यो हामी उठाउँछौँ। सबै हामी एक छौँ, युनाइटेड छौँ। हाम्रो पैसाको लागि हामी जे पनि गर्छौँ। हेर्नुहोस्, भोलिको दिनमा।
सरकारले एउटा भनेको छ सम्पत्ति बेचबिखन गरेर बचतकर्ताको फिर्ता गर्ने भनेर। स्वर्णलक्ष्मीको सम्पत्ति कति देखिएको छ? तपाईँहरूको पैसा फिर्ता गर्न पुग्छ?
अब हेर्नुहोस्, अब यो चाहिँ अब सरकारले सिरियसली हेर्ने कुरा भयो होइन। म के भन्छु, सहकारी विभाग के हेरेर बस्छन्? सहकारी जुन बैङ्क छ त्यो बैङ्क के को लागि, सहकारी विभाग के को लागि, तत्त निकाय सम्बन्धित निकायहरूमा यो समस्याग्रस्त जति भएका छन् त्योमा पनि कर्मचारी छैनन्। अझ मैले के सुन्दैछु, त्यहाँको सचिवहरू पनि सरुवा भए अरे। यस्तो सरकारले हामीलाई के प्रत्याभूति दिन सक्छ? तर सरकारलाई के चुनौती हाम्रो यो ठाउँबाट सूचना दिन चाहन्छु भने कमसेकम त्यो वर्गीकरण गरौँ क्या। जो समस्याग्रस्त भए तिनलाई पनि यो एउटा कमा राखौँ, जो समस्यामा छन् त्यसलाई खमा राखौँ, जो समस्यामा छैन त्यसलाई गमा राखौँ। क खको लागि चाहिँ जस्तो एउटा कार्य समिति बनाउँ न सरकारले। ल अब को को चाहिने त? प्रहरीबाट, कर्मचारीबाट, सांसदबाट, यिनीहरूको एउटा छुट्टै समिति बनाएर एकदम फास्ट ट्र्याकमा चाहिँ हाम्रो छानबिन गऱ्यो भने सम्पूर्ण सम्पत्ति बेच्न पाउँदैन, भएभरको सम्पत्ति सबै ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा अनुरोध हो। अब यसमा तथ्यपूर्ण रूपले कति सम्पत्ति छ हामीलाई थाहा छैन, तर भैँसीपाटी जग्गा छ भन्ने कुरा चाहिँ आएको छ है, त्यति चाहिँ हामीलाई थाहा छ। बाँकी कुरा यही भवन भयो, बाँकी यिनीहरूको व्यक्तिगत नाममा कहाँ कहाँ के के छ त्यो त हामीलाई अब जानकारी आएको छैन।
तपाईँको बचत चाहिँ कति छ?
मेरो 52 लाख रुपियाँ छ, हामी मेरो आमा दिदी मेरो गरे 52 लाख रुपियाँ छ।
तपाईँलाई के लाग्छ, जस्तै जिबी राईलाई चाहिँ होइन पक्राउ गर्न सक्यो भने चाहिँ पक्राउ गर्न सक्ने अवस्था छ, तर सरकारले पनि भगाइराखेको छ भनेर भन्छ। तपाईँहरू पीडितहरूबाट चाहिँ कस्तो खालको तपाईँहरूको चाहिँ सोच चाहिँ के छ? जिबी राईले साँच्चै चाहिँ पक्राउ गर्नै नसकेको हो या चाहिँ बहानाबाजी गरिराखेको छ, के छ?
सुन्नु न, यो प्रहरीको कुरा गर्दाखेरि हामीले संसारकै सबभन्दा उत्कृष्ट प्रहरी भनेर हामीले सुन्न पाउँछौँ क्या, त्यो हाम्रो लागि नेपाली हुनुमा गर्वको कुरा हो। तर सहकारमा यत्रो ठगेर यत्रो पीडितलाई रुवाएर लगेको जिबी राईलाई खोज्न नसक्नु के हो? यो मिडिया आफैमा पनि एउटा प्रश्न चिन्ह उठेको छ है। जिबी राईलाई समात्न नसक्नु के हो? कहाँ कहाँको मान्छेलाई समात्छन्, के के गर्दा समात्छन् भने यत्रो पीडितलाई रुवाएर जो जिबी राई लगायतको भाग्या छन् तिनलाई समात्न नसक्नु भनेको सरकारको र गृहमन्त्रीको पनि एउटा नाक नरहेको देखिन्छ है।
के हुनसक्छ चाहिँ कारण चाहिँ पक्राउ गर्न नसक्नुको कारण चाहिँ के हुनसक्छ भन्नुहोस् त?
कारण चाहिँ मलाई ठ्याक्कै भन्नुपर्दा के लाग्छ भने तिनटै दल है, अब को को छन् यहाँ मै हो भन्ने दलहरू छन्, बुढा पार्टीहरू, बुढा पार्टीका व्यक्तिहरूले चाहिँ यहाँ पैसा लगेको भन्ने छ, जस्तो दिपेश पुन यहीँबाट लगेको भन्ने कुराहरू आइरहेछ। रवि लामिछाने यहाँनिर अहिलेको गृहमन्त्री पनि मुछेकै अवस्था छ, के हो कस्तो हो थाहा भएन। लगायतको सबै दलहरूकोले यहाँबाट पैसा लगेको हुनसक्छ। त्यस कारण जिबी राईलाई चाहिँ ल्याउन नसकेको हो कि भन्ने लाग्छ मलाई, नल्याएको हो कि भन्ने लाग्छ मलाई।